15 गतेको आन्दोलनलाई के भन्नुहुन्छ? यही चैत 15 गते
त्यो त गणतन्त्रवादीहरू एक ठाउँमा बसेर उभिएर पिसाब फेऱ्यो भने पनि काँसी पुग्छ बहेर, अरू के भन्नुपर्छ त्यसलाई?
पूर्व राजा ज्ञानेन्द्र शाह नै सडकमा उत्रिने तयारीमा छन्, राजावादीहरू कित्ताहरू एकजुट भइसके, अनि गणतन्त्रवादीहरूलाई त अब देशबाट लखेट्छौँ भनिरहेका छन् त।
होइन, त्यो मर्ने बेलामा कमिलाको पखेटा पलाउँछ भन्छन् के। ज्ञानेन्द्र शाहको पखेटा पलाएको भएदेखि के भन्नु छ र? महारानी त तपाईँको एलिजाबेथको चाहिँ त्यो ग्राउन्ड के अरे त्यो हिरा कहाँको ठान्नु भएको छ तपाईँले? त्यो क्राउनमा लागेको हिरा त्यो नेपालको हिरा हो। त्यो हिरा यहाँका राजाहरूले बेचेका हुन्। गौतम बुद्धका चाहिँ तपाईँका कति मूर्तिहरू आज बेलायतको सङ्ग्रहालयमा कसले पुऱ्याएको थियो? कि बाढीले बगाएर लगेको हो? कसले पुऱ्याएको थियो? थाइल्यान्डमा आज बुद्धका चाहिँ के अरे मूर्तिहरू कति छन् त्यहाँ, त्यो कसले पुऱ्याएको थियो? कि बर्खाको बेग आएर बगाएर लिएर गएको हो?
त्यसमा शरीर बेचेर देश विकास हुँदैन। तपाईँको प्रश्नलाई काङ्ग्रेसलाई के हो तपाईँको अन्तिम?
त्यो मन लाग्नेहरूले, काङ्ग्रेसीहरूले त्यो गरेर ज्यान पाले हुन्छ। अब 84बाट त उनीहरू बढाइँदैछन्, अब ज्यान पाल्नलाई त्यो धन्दा सुरु गरे हुन्छ काङ्ग्रेसले। त्यही राजाको युगमा 250 वर्षसम्म राजाले शासन गर्दा त्यसमा 104 वर्ष राजाको शासन हटाउँदा पनि तपाईँको चाहिँ 41 वर्ष 141 वर्ष राजाले शासन गर्दा यहाँका सारा तपाईँको चाहिँ हजारौँ वर्ष लाएर चाहिँ जनताले निर्माण गरेका चाहिँ सुन, हिरा, मोती संसारमा गएर लिलामी बेचेर खाए। त्यतिले पनि पुगेन उनीहरूलाई। आदि सगरमाथा होइन, आदि सगरमाथा पञ्चायतसँग चिनलाई बेचेको होइन महेन्द्रले, त्यो जनतालाई थाहा छ कि छैन? आदि सगरमाथा बेचेर खाएको होइन, अनि कालापानी र लिम्पुवा धुरा बेचेर खाएको होइन, इन्डियासँग चाहिँ पञ्चायतसँग साट्या होइन। यो कुरा हो कि होइन? हिजो गणतन्त्रको नारा लाउँदा मान्छेलाई गोली ठोकेर मारे होइन, आज राज संस्थाको नारा लाउने मान्छे त आनन्दले जीवितसँग हिँड्न पाएको छन् नि। अहिले यो 15-18 वर्षमा टिन एजका केही चाहिँ बच्चा केटाकेटीहरूलाई उज्यालो र अँध्यारो उनीहरूले छुट्याउनु जतिखेर लाइट बलिरहन्छ हेर्नुहोस् होइन, उनीहरूलाई उज्यालो र अँध्यारो थाहा छैन क्या।
नमस्कार, यतिखेर हाम्रो साथमा नेकपा एमाले समर्थित युवा श्रीराम घिमिरे हुनुहुन्छ, जो पछिल्लो समय लामो आन्दोलनबाट, लामो अनसनबाट उदाउनुभएका एउटा जुझारु युवाको माझमा परिचित नेता पनि भन्न रुचाउँछु। श्रीराम सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब देश अस्तव्यस्त भयो, देशमा यी नेताहरूले गर्दा यो व्यवस्था नै खराब छ भन्ने किसिमको प्रश्न जताततै उठेको छ। सडकमा अब यो व्यवस्था पल्टाउनु पर्छ, राजा ल्याउनु पर्छ भन्ने मास वात्तै बढेको छ। यो विषयमा तपाईँको धारणा के हो बताइदिनुहोस् त।
तपाईँले सही कुरा उठाउनुभयो। जस्तै अहिले चाहिँ सोसियल मिडियाहरूमा, डिजिटल प्लेटफर्महरूमा अलिकति राजावादी भनेर अलि हो हल्ला केही देखिया छ।
हजुर
तर कुरा के हो भने आजको युग हेर्नुपर्छ हामीले। आज रकेट साइन्सको युग हो यो। आज यो स्टार लिङ्कको तपाईँको डिजिटल प्लेटफर्ममा पनि स्टार लिङ्क भनेको अर्को ग्रहमा गएर चाहिँ सेटेलाइट निर्माण गरिएको युग हो यो होइन। अमेरिकामा बसेका, युरोपको जुनसुकै कुनामा बसेका मान्छेहरूले चाहिँ साक्षात रूपमा नेपालमा भइरहेका क्रियाकलापलाई हेर्न पाउने, बोल्न पाउने, बहस गर्न पाउने, आफ्ना कुरा राख्न पाउने युग हो यो। अब यस्तो अत्याधुनिक युगमा एक ढङ्गले भन्दाखेरि सत्ययुगको जसरी कल्पना गरिएको थियो, के अरे तीन लोक भ्रमण गर्ने देवताहरूले जसरी चाहिँ तिनवटा लोकमा भ्रमण गर्ने चाहिँ भनिएको थियो, आज त्यो युगमा अगाडि बढिरहेको यो युगलाई अब फेरि शुक्रकीटबाट शासन गर्ने कुरा सम्भव छैन। आजको युग ब्रेनको युग हो, आजको युग साइन्सको युग हो, आजको युग कलाको युग हो, आजको युग भनेको टेक्नोलोजी र तपाईँको डिजिटल युग हो, नेट इन्टरनेटको युग हो। यसमा मान्छेको ब्रेनले शासन गर्ने हो, शुक्रकीटले शासन गर्ने समय यो होइन।
हजुर, अब जनताले त तपाईँले भने जस्तै जनताले त बुझ्दैनन्, पत्याउँदैनन्। यो व्यवस्थाले खराब जन्मायो, यो देश, यो व्यवस्थाले भ्रष्टाचार जन्मायो, यो व्यवस्थाले अतिवाद जन्मायो, यो व्यवस्थाले आसेपासेलाई पोस्ने नातावाद जन्मायो भनेर अहिले आरोप लागिरहेको छ। यसलाई कसरी प्रतिकार गर्नुहुन्छ तपाईँहरू जस्तो युवा?
होइन। यो मैले अस्ति पनि साथीहरूसँग भन्ने गरेको छु। यो कस्तो हो भने अलि अन्धकार भएपछि, अलिकति चाहिँ तपाईँको बर्खा लागेपछि जसरी समाजभित्र झ्याउकिरीहरू उत्पन्न हुन्छन्, त्यसै गरी समय समयमा चाहिँ नेपाली राजनीतिमा त्यस्ता चाहिँ झ्याउकिरीहरू उत्पन्न भइरहेछन्। तिनीहरूले झ्याउझ्याउ झुङझुङ गर्दाखेरिमा कसैलाई आनन्द आउने क्या, तपाईँको त्यो काम गरेर चाहिँ बेलुकाको टाइममा थाकेर आउँदाखेरिमा त्यो झ्याउकिरीको आवाज सुनेर जुन आनन्द आउने जस्तै अहिले यो खराब खालका चाहिँ यो झ्याउकिरीहरू जो बजिरहेको छ, यसले चाहिँ एउटा नेपालको जुन एउटा समृद्ध नेपाल बनाउने, सुखी नेपाल बनाउने, होइन, डिजिटल नेपाल बनाउने, ज्ञान विज्ञानको नेपाल बनाउने जुन एउटा महान सोचसहित आज संसारभर नेपालीहरू छरिरहेका छन्, त्यो सोचभन्दा अहिले फरक ढङ्गले एउटा आक्रोश आइरहेछ है। यो आक्रोश आइरहेछ, यो आक्रोश बिस्तारै किल हुँदै जान्छ, त्यो सोचले जित्छ। नेपाललाई सबभन्दा संसारको सुन्दर राष्ट्र बनाउने कुरा, नेपाललाई सबभन्दा ठुलो विज्ञानको हब बनाउने कुरा, नेपाललाई सबभन्दा ठुलो ज्ञानको केन्द्र बनाउने कुराले जित्छ भन्नेमा म विश्वस्त छु।
अब तपाईँले विश्वस्त त हुनुहुन्छ, तर सडकमा त जनता देखियो नि त। अब वारपारको लडाइँ गर्न तयार छन्। अब गणतन्त्र र राजावादीको नाममा जनतालाई फेरि पनि त्यही 52 साल सुरु भएको त्यस्तै दृश्य फेरि काठमाडौँको सडकमा देखिँदैछ। यसमा त तपाईँहरू गम्भीर हुनु पर्ला नि, तपाईँहरू जस्तो युवाहरू।
होइन, पहिला कुरा तपाईँलाई म के भन्न चाहन्छु भने वारपार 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 हुँदैछ भनेर जुन एउटा चाहिँ यो एउटा विषय उठिरहेछ क्या, तर कुरा के हो भने साँच्चै चाहिँ गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर पिसाब फेर्ने हो भने पनि अहिलेका राजावादीहरू गौशालाबाट बगेर काशी पुग्छन् क्या। वारपारको कुरा होइन, यहाँ भिन्नु पर्दैन, यो कुरा सबैले हेक्का राखे हुन्छ है, एउटा कुरा।
हजुर।
र दोस्रो कुरा जुन अहिले केही अचानक मान्छेहरू हिजोको 3 वर्ष 4 वर्ष अगाडि रत्नपारको चाहिँ पुलको पछाडि धुर्मुसे कट्टु र हात्तीछाप चप्पल लगाएका मान्छेहरू अहिले रातारात चाहिँ सांसद भएर चाहिँ तपाईँको अन्टसन्ट बोलिरहेछन् के होइन। जस्तै त्यो कहाँबाट आयो तिनीहरूको चाहिँ सम्पत्ति? 2 वर्ष अगाडि रत्नपार्कमा चाहिँ पुल के अरे उसभित्र बसेर तपाईँको चाहिँ पुल वरिपरि बसेर त्यहाँ चाहिँ सिठी मारेर चाहिँ धुर्मुसे कट्टु र हात्तीछाप चप्पल लगाएर चाहिँ मान्छेहरू त्यहाँ केटीहरू जिस्काइरहेका ती चाहिँ बुङ्गाहरूको त्यस्तो विधि सम्बन्धी 2 वर्षमा कहाँबाट आयो त्यो? त्यो छानबिन हुनु पर्दैन? त्यो केबाट भयो? त्यो काठमाडौँमा 5वटा ठाउँमा चाहिँ 5वटा श्रीमती पाल्न सक्ने सम्पत्ति कहाँबाट आइरहेछ अहिले? त्यो त्यसलाई छोप्नको निम्ति, मान्छेलाई अल्झ्याउनको निम्ति, झुक्याउनको निम्ति ठुल्ठुला स्वरमा यो चाहिँ शुक्रकीटले शासन गर्नुपर्छ। ज्ञानेन्द्रको कुरा पारसको कुरा होइन नि। तपाईँको श्रीकृष्ण भगवानका छोरा प्रद्युम्न महाराज आए पनि अहिलेको युगमा मान्छेले लोकतन्त्रलाई छोडेर कुनै रैती राजा महाराजालाई स्वीकार्दैन। यो कुरा सबैले बुझ्दा हुन्छ।
त्यसो भए यो देशमा गणतन्त्रभन्दा उत्तम व्यवस्था छैन होइन तपाईँको प्रश्न?
लोकतन्त्रभन्दा उत्तम व्यवस्था कहाँ कसरी हुनसक्छ? कसरी हुनसक्छ लोकतन्त्र?
तर जनताले त महसुस गरेन नि त श्रीराम सर, किन गरेनन्?
कुन हेर्नुहोस्, यो कुरा के छ भने जनता कस्तो खालको जनताको कुरा गर्नुहुन्छ। तपाईँ पनि सायद हिजो ग्रामीण परिवेशबाट आउनुभएको होला। जनता कस्तो खालको छ स्थिति, जनताको कुरा नि अलिकति हामीले भन्नुपर्छ क्या। जनता कस्तो छ भने मेरो नुवाकोटबाट म कोही बेलामा गाडीमा काठमाडौँ आउँदा तपाईँका त्यहाँ अर्ध के अरे 40-45 वर्षका बुढाहरू, अलिकति 50 वर्षका मान्छेहरू आउनुहुन्छ क्या मसँगै गाडीमा। अनि उहाँहरू चाहिँ गाडीमा 3 घन्टाको यात्रामा चाहिँ के गर्नुहुन्छ भनेदेखि सत्तो शराब गर्नुहुन्छ, देश लुटेर खाए, देश खत्तम बनाए, भ्रष्टाचार गरे भन्नुहुन्छ। अनि बालाजुमा टक्क त्यहाँ ओर्लेपछि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि ओहो, यो त हामीले हिजो पिसा फेर्दाखेरिमा चाहिँ स्यालले लुस्ने ठाउँ यस्तो भएछ, हिजो हामीले दाउरा बोकेर चाहिँ काठमाडौँ आएको, मास र चाहिँ चामल बेच्न आएको काठमाडौँ त यस्तो भयो है 10 वर्षमा, हिजो 20 वर्ष अगाडि यस्तो थियो, 10 वर्ष अगाडि यस्तो हुन्छ भन्नुहुन्छ क्या। गाडीमा 3 घन्टासम्म चाहिँ यो अहिले केही पनि भएन भनेर विरोध गर्दै आउनुहुन्छ। अनि त्यहाँ काठमाडौँको जुनसुकै चोकमा झरिसकेपछि चाहिँ ओहो, हामी हिजो चाहिँ 20 वर्ष अगाडि दाउरा बेच्न आउँदा, 10 वर्ष अगाडि चाहिँ चामल र खसी बोका बेच्न आउँदा त यहाँ त कस्तो थियो, आज कस्तो भएछ भन्नुहुन्छ क्या। अनि हिजो यहाँबाट चाहिँ नुवाकोटसम्म, यहाँबाट चाहिँ सिन्धुपाल्चोकसम्म, यहाँबाट चाहिँ धादिङ मकवानपुरसम्म चाहिँ 20-25 वर्ष अगाडि तपाईँको चाहिँ जनता हिँडेर जाने ठाउँमा आज घरको अगाडि लगभग अगाडि कच्ची भए पनि बाटो त पुगेको छ। त्यो बाटो चढेर गाडी चढेर चाहिँ कमसेकम जनता गाडी चढेर अहिलेको यो असन्तोषको कुरा गर्नुहुन्छ तपाईँ हेर्नुहोस् है, हिजो त्यही राजाको युगमा 250 वर्षसम्म राजाले शासन गर्दा त्यसमा 104 वर्ष राजाको शासन हटाउँदा पनि तपाईँको चाहिँ 41 वर्ष 141 वर्ष राजाले शासन गर्दा यहाँका सारा तपाईँको चाहिँ हजारौँ वर्ष लाएर चाहिँ जनताले निर्माण गरेका चाहिँ सुन, हिरा, मोती संसारमा गएर लिलामी बेचेर खाए, त्यतिले पनि पुगेन उनीहरूलाई। आदि सगरमाथा होइन, आदि सगरमाथा पञ्चायतसँग चिनलाई बेचेको होइन महेन्द्रले, त्यो जनतालाई थाहा छ कि छैन? आदि सगरमाथा बेचेर खाएको होइन, अनि कालापानी र लिम्पुवा धुरा बेचेर खाएको होइन, इन्डियासँग चाहिँ पञ्चायतसँग साट्या होइन।
यो कुरा हो कि होइन? हिजो गणतन्त्रको नारा लाउँदा मान्छेलाई गोली ठोकेर मारे होइन, आज राज संस्थाको नारा लाउने मान्छे त आनन्दले जीवितसँग हिँड्न पाएछन् नि। अहिले यो 15-18 वर्षमा टिन एजका केही चाहिँ बच्चा केटाकेटीहरूलाई उज्यालो र अँध्यारो उनीहरूले छुट्याउनु जतिखेर लाइट बलिरहन्छ हेर्नुहोस् होइन, उनीहरूलाई उज्यालो र अँध्यारो थाहा छैन क्या होइन। जतिखेर लाइट बलिरहेको छ सहरमा छ, गाउँमा छोडिसकेको छ गाउँ बस्न, अनि सहरमा बस्यो बेलुका पनि उसले उज्यालो हो कि अन्धकार र उज्यालो के हो भन्ने कुरा त्यसले छुट्याउन सकेको छैन क्या। त्यो टिन एज हो, पछि त्यसले छुट्याउँछ
त्यसो भए अब गणतन्त्रको विकल्प खोजिरहेका जनताहरू जसरी सडकमा आउने, भिड्ने, जसरी भए पनि स्थापित गर्ने, अब राजा नै सडकमा उत्रिने, पूर्व राजा ज्ञानेन्द्र शाह नै सडकमा उत्रिने तयारीमा छन्, राजावादीहरू कित्ताहरू एकजुट भइसके, अनि गणतन्त्रवादीहरूलाई त अब देशबाट लखेट्छौँ भनिरहेका छन् त।
होइन। त्यो मर्ने बेलामा कमिलाको पखेटा पलाउँछ भन्छन् के। ज्ञानेन्द्र शाहको पखेटा पलाएको भएदेखि के भन्नु छ र
पखेटा पलाएको तपाईँले त्यो च्यालेन्ज हो तपाईँको?
होइन। अब यो आज चाहिँ गणतन्त्रसँग भिन्ने कुरा हिजोको स्थिति होइन, आज त्यो सम्भव छैन। त्यो चाहिँ पखेटा पलाएको हो, पखेटाहरू काटिन्छ
कसरी यो गणतन्त्रमा त जताततै विरोधै विरोध छ। हेर्नुहोस्, केपी ओलीको शासन मन पराएका छन् जनताले, भ्रष्टाचार छ जताततै।
होइन। सत्ताहरू आउँछन् जान्छन्, सत्ताहरू बन्छन् भत्किन्छन्, तर यो देशमा लोकतन्त्र कसैले चाहिँ खान खोज्छ भनेदेखि त्यो सिद्धिन्छ। यो कुरा ढुक्क हो। सत्ताको कुरा होइन नि, यो देशको कुरा हो। यो देशको सार्वभौमिकतालाई कसैले खान खोज्छ, यो देशको लोकतन्त्रलाई कसैले खान खोज्छ, यो देशको स्वतन्त्रतालाई कसैले खान खोज्छ भनेदेखि त्यो जोसुकै होस् सिद्धिन्छ।
अब 15 गतेको आन्दोलनलाई के भन्नुहुन्छ यही चैत 15 गते?
त्यो त गणतन्त्रवादीहरू एक ठाउँमा बसेर उभिएर पिसाब फेऱ्यो भने पनि काँची पुग्छ बहेर, अरू के भन्नुपर्छ त्यसलाई?
त्यसो भए आँट नगरे हुन्छ होइन?
के सम्भवै छैन नि।
तपाईँ भन्नुहुन्छ त्यस्तो भन्नुहुन्छ, दुर्गा प्रसाईले त यहाँ लखेट्छौँ हामी नेताहरूलाई, सकभर त्यही दिन सेना परिचालन हुनसक्छ भनिदिनु भयो।
दुर्गा प्रसाईको त सेनै छ क्यारे आफ्नो, उनले आफ्नो सेना परिचालन गर्लान्, उनको चाहिँ सेक्युरिटीहरू छन्, उनले चाहिँ प्रहरी के मान्छे बनाएर चाहिँ बन्दुक बोकेर हिँडेको छु भन्लान्। उनले आफ्ना सेना चाहिँ राज्यसँग लिगल्ली ढङ्गले उनले अधिकारसहित बन्दुक पाउँछन्, मान्छेले जनताले बन्दुक प्रयोग गर्न पाउँछ होइन। तपाईँको चाहिँ त्यो लिगल्ली बन्दुक चाहिँ लिन पाउनुहुन्छ। तपाईँलाई पनि सुरक्षा थ्रेट भयो, म चाहिँ मलाई बन्दुक चाहियो भन्नु भने तपाईँ लिगल्ली रूपमा पाउनुहुन्छ। अब त्यो बन्दुक बोक्ने मान्छेलाई सेना भन्ने हो भने उहाँले त्यो एउटा राख्नुभयो होला। त्यसलाई परिचालन गरेर त त्यो के गर्ने, त्यो तपाईँको चाहिँ त्यही झिँगा फट्याङ्ग्रा चरा चुरुङ्गीलाई मार्ने मात्र हो।
त्यसो भए केही पनि
त्यो पनि उहाँलाई कानुन लाग्छ त्यसो गर्नुभयो भने पनि
केही हुँदैन त्यसो भए त्यसमा। अब आम नेपाली देश विदेशमा बसेका नेपालीहरूलाई विश्वस्त पारिदिनुहोस्, त्यसो भए गणतन्त्रभन्दा उत्तम व्यवस्था छँदै छैन होइन?
सम्भवै छैन।
यसको विकल्प नखोज्दा हुन्छ।
होइन। हो, एउटा कुरा के हो भने हामीले 50-60 को दशक पछि नेपाल एउटा अर्कै युगमा, जस्तै उज्यालो युगमा आयो होइन। 50-60 को दशकमा त्यो 50, 55, 60 सालतिर घरमा चाहिँ मानिसहरूले भात कतिजनाले खान्थ्यो होला नेपालभरि एउटा डाटा सङ्कलन गरौँ त। दुई जोर लुगा कसको घरमा थियो होला, मासु कतिजना जनताले मासु दुई छाक खान्थ्यो होला, वर्षमा दसैँमा बाहेक अहिपछि मासु 50 सालसम्म कुनै पनि जनताले खाने स्थिति थिएन नि। भनेपछि त्यो लोकतन्त्र पूर्ण रूपमा लोकतन्त्र आइसकेपछि जनतामा चेतनाको एउटा ठुलो लहर आयो, त्यसले विकासलाई पनि लिएर आयो, त्यसले केही चाहिँ कुविचारहरू पनि लिएर आयो। त्यो सँगसँगै समाज घुलमिल हुँदै त्योसँग चाहिँ फाइट गर्दै समुद्र जस्तै हो नि समाज भनेको त। जसरी पहराबाट झर्दाखेरि पानीले आफ्नो बेगमा सबै चिजहरू लटपटाएर लिएर आउँछ, त्यसै गरी आज यो हाम्रो समाज समृद्धितिर जान खोजिरहेको समाज, हाम्रो समाज तपाईँको विकासतिर जान खोजेको समाज, हाम्रो समाज शान्तितिर जान खोजेको समाजले सबै चिजहरूलाई गुटमुटाएर बोकेर ल्याएको छ, बोकेर हिँडिरहेको छ। त्यसले गलत चिजहरूलाई फाल्छ, त्यसले झारपात पात पतिङ्गरहरूलाई फिल्टर गर्दै जान्छ, त्यसले चाहिँ गोल्ड्याङ्ग्रा गुल्डिङ र ढुङ्गाहरूलाई फिल्टर गर्दै जान्छ र त्यो समाज सधैँ विज्ञानसम्मत ढङ्गले अगाडि जान्छ, समाज पछाडि फर्किँदैन।
अहिले ती नेताहरू, राजावादी नेताहरू भन्नुहुन्छ, आम जनतालाई भन्नुहुन्छ, ताली पड्काउँछन् जनताहरू पनि, सामाजिक सञ्जालमा आएका हुन्छन् उहाँका अभिव्यक्ति। महेन्द्रको पालामा उद्योग कल कारखाना थिए, यी नेताहरूले बेचेर खाए, पहिला हामी धान बेच्थ्यौँ, पहिला हामी यो बेच्थ्यौँ, पहिला हामी यसो गर्थ्यौँ, पहिला त चमत्कारै थियो, अहिले चाहिँ भत्ताभुङ्ग पार्यो। गणतन्त्रले भत्ताभुङ्ग पारेको हो।
2008 सालको एउटा सामान्य ऊ छ तपाईँको यो अर्थ के भन्छ यसलाई, यो के अरे बजेट छ। त्यो बजेट तपाईँले हेर्नुभयो भनेदेखि त्यतिखेर राजा महाराजाहरूले खानेकुरा के थियो भन्दाखेरिमा त्यही कुरा हो। उनीहरूले सबै बिर्तावालाहरूबाट धान उठाएर लिएर आउँथे, खाँदो आफूले खान्थे, आफ्ना भाइ भरदा ज्वाइँ ससुरालाई खुवाउँथे, नखाएको कुरा लगेर बेच्थे। जनताले के खान्थे? यो अहिले धेरै बहस हुने विषय के हो त भन्दाखेरिमा धान बिक्री हुन्थ्यो, धान बिक्री हुन्थ्यो भन्ने कुरा।
त्यो धान बिक्री हुँदा कति जनताले भात खान्थे, यो प्रश्नको चाहिँ जवाफ दिनु पर्दैन भने। यो देशले धान बेच्दा यो देशमा कतिजना मान्छेले चामल खान्थे? जनताले नखाएर बेचेको हो नि। यो जनताको भगारीमा गएर आदि कर उठाएर कुत उठाएर दरबारमा भरिया लिएर आएर दरबारमा ल्याएर चाहिँ चाङ्लाको धान अनि उनीहरूले यस आराम गरेर बेचे हो नि त्यो। मूर्ति बेचिसकिसकेपछि, 9 लाखे हिरा बेचिसकेपछि, महारानी तपाईँको एलिजाबेथको चाहिँ त्यो ग्राउन्ड के अरे त्यो हिरा कहाँको ठान्नु भएको छ तपाईँले? त्यो क्राउनमा लागेको हिरा त्यो नेपालको हिरा हो। त्यो हिरा यहाँका राजाहरूले बेचेका हुन्। गौतम बुद्धका चाहिँ तपाईँका कति मूर्तिहरू आज बेलायतको सङ्ग्रहालयमा कसले पुऱ्याएको थियो? कि बाढीले बगाएर लगेको हो? कसले पुऱ्याएको थियो? थाइल्यान्डमा आज बुद्धका चाहिँ के अरे मूर्तिहरू कति छन् त्यहाँ, त्यो कसले पुऱ्याएको थियो? कि बर्खाको बेग आएर बगाएर लिएर गएको हो? एलिजाबेथको त्यो क्राउनमा लागेको हिरा त्यो नेपालको 9 लाखे हिरा हो, त्यो कसले पुऱ्यायो त्यहाँ? यसको जवाब ज्ञानेन्द्रले दिनुपर्छ।
अहिले जुन रूपमा छ नि त्यसो भए उद्योग कल कारखानाको कुरा चर्चामा आउँछ नि, उद्योग कल कारखानाको विषयमा के हो त? अहिले यी गणतन्त्रका नेताहरूले बेचेर खाएका हुन् कि होइनन्? ठ्याक्कै भनिदिनुहोस् है।
आइपिएफ नेपालमा कहिले भित्रिएको हो? तपाईँले यो प्रश्नको जवाफ दिनुहोस् त पहिला। आइएमएफ भन्ने कहिले भित्रियो नेपालमा? वर्ल्ड बैङ्क कहिले आयो नेपालमा? उदारीकरण कहिलेदेखि लागू भयो नेपालमा? 2042 सालमा अर्थमन्त्री भएको चाहिँ यो अक्सफोर्ड पढेर आएको पशुपति शमशेर राणाले बेचेको हो। तपाईँले यो कुरा बुझ्नुपर्छ। प्रकाश चन्द्र लोनीले बेचेको हो। उनीहरूले विश्व बजारमा गएर चाहिँ सामान यहाँ नेपालीलाई अब बेच्नुपर्छ र हाम्रा उद्योग धन्दाहरू उनीहरूले बेचेर खाएका हुन्। आइएमएफलाई भित्राएको उनीहरूले हो, वर्ल्ड बैङ्कलाई भित्राएको उनीहरूले हो। कहिले भित्र्या वर्ल्ड बैङ्क? कि 50 सालमा भित्रिया हो? आइएमएफ नेपालमा 50 सालमा आएको हो। उनीहरूले बेचेर खाएको हो नि यो त। यहाँ जनताले के तामा खानी नेपालमा बनिसकेको थियो, तपाईँको डाँडै पछि चुनढुङ्गा खानी सुन्नु भएको छ, तामा खानी तामा कारण सुन्नु भएको छ तपाईँले, सुन खानी सुन्नु भएको छ नि। त्यहाँ सुन निकाल्ने मान्छेहरूको हात काटेका छन् महाराजाहरूले, राजा महाराजाहरूले। थाहा छ तपाईँलाई? यो इतिहास पढ्नु भएको छ। अहिलेको पुस्तालाई त सबै कुरा उज्यालो देख्छ क्या त्यसले। यसो सहरमा बाहिर निस्किँदा सडकमा पनि बत्ती बलिया छ, कोठाभित्र पनि बत्ती बलिया छ, सिएफएल चिम बलिया छ। भनेपछि उसलाई त सबै कुरा चाहिँ के लाग्छ भन्दाखेरि व्हाइट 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 लागिरहेछ क्या, सबै यो चाहिँ उज्यालो मात्र छ भन्ने उसलाई लागिरहेछ होइन। तर उज्यालो आएको होइन, यहाँ बीसौँ हजार मान्छेले भोकको पेट लडेर ल्याएको, बीसौँ हजार मान्छेले बलिदान गरेर लिएर आएको, बीसौँ पचासौँ वर्ष लगाएर ल्याएको यो उज्यालो हो। यो कुरा अहिलेको पुस्ताले बुझ्नुपर्छ, बुझाउनुपर्छ।
अनि यो देश एकीकरण गरेर बनाएको त राजाले रहेछ नि। केही सांसदहरूले भन्नुहुन्छ, जिम्मेवार नेताहरूले भन्नुहुन्छ, राजावादी पक्षहरूले यो देश बनाएको राजाको देशमा तपाईँ बसेर अनि ठुलो फुर्ती गर्ने भनेर भन्नुहुन्छ त तपाईँ के भन्न चाहनुहुन्छ ती युवा नेताहरूलाई?
राजाले बनाएको भन्ने कुरा यो एकदम गलत कुरा हो। यो राजाले बनाएको भन्ने कुरा होइन।
पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन यो देश?
त्यतिखेर एकीकरण गर्नु पर्थ्यो। उनी एकीकरण गरेर आए अगाडि जनताले साथ दिए। अहिले हामीलाई सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नुपर्ने छ, त्यस कारणले गर्दा हामीले केपी ओलीलाई साथ दिने हो। यदि त्यो दियो भने सुखी नेपाली समृद्ध नेपाल बन्छ। राजा ल्याएर सुखी नेपाली समृद्ध नेपाल बन्दैन। त्यतिखेर के थियो त त्यति भन्दाखेरिमा त्यतिखेर देशलाई एकीकृत गर्नुपर्ने थियो। पृथ्वीनारायण शाहले म नेतृत्व गर्छु भने धेरै मान्छेहरूले साथ दिए। अहिले हामीलाई सुखी नेपाली र समृद्ध नेपाल चाहिएको छ। त्यसमा नेकपा एमाले त्यसको नेतृत्व गरिरहेछ, ओलीले त्यसको नेतृत्व गरिरहेछ र नेकपा एमालेलाई सबैले समर्थन गर्नुपर्छ, सहयोग गर्यो भनेदेखि नेपाल सुखी नेपाली समृद्ध नेपाल बन्छ भन्ने कुरा हाम्रो प्रश्न लाइन हो।
अब बताइदिनुहोस्, पछिल्लो समय तपाईँ केपी ओली केपी ओली भनिराख्नु भएको छ नि, केपी ओलीमाथि कति आरोप लाग्छ? गिरिबन्धु टी स्टेटको जग्गा खाएको आरोप लाग्छ, बिना कामको त्यो टावर के ठडाएको हो जहाँ जङ्गलमा त्यहाँ वन्यजन्तुको लागि बनाएको कि त्यो जङ्गलको टावरको कुरा आउँछ, अनि रेलका कुरा आउँछन्, पानी जहाज समुद्रै नभएको देशमा पानी जहाजको कुरा आउँछ, घर घरमा पाइपलाइन ग्यासको कुरा आउँछ।
होइन। यो टावरको विषयमा
अनि केपी ओलीलाई कसरी समृद्ध नेपाल बनाउन लागे भनेर पत्याइदिनु पर्ने आम नेपालीहरूले?
संसारलाई उज्यालो छ नि चन्द्रमामा दाग छ, तपाईँलाई थाहा छ। संसारलाई ज्ञान दिँदै हिँडेका गौतम बुद्धलाई त्यहाँका चाण्डाल युवतीहरूको हातबाट पानी खाएको न्युमा गाली गरिएको थियो, लखेटिएको थियो, तपाईँलाई थाहा छ। भनेको यो मान्छेको कुरा हो नि, एउटा विषय होइन, यहाँ विचारको कुरा हो क्या।
पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरिमा त्रुटिहरू भए होला, तर राज्य एकीकरण भयो नि। आज यो 62-63 सालको आन्दोलनपछि नेपालमा आएको ग्लोबल यो मिडियाको कुरा, तपाईँको परिवर्तनको कुरा, चेतनाको कुरामा त्यसको बिचमा उभिएर देशमा भूकम्प गएको छ, ठुलो क्षति भएको छ, इन्डियाले सबभन्दा ठुलो नाकाबन्दी लगाइरहेछ। त्यस्तो स्थितिमा सत्ताको शिरमा उभिएर केपी ओलीले के भन्यो भन्दाखेरिमा सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भने हो के? त्यो विचारलाई समर्थन गर्ने हो हामीले। सामान्य त्यो एउटा रौँ र भुत्लाहरूलाई उखल्दै र टिप्दै र चुड्दै हिँड्ने कुरा होइन नि। मूलभूत रूपमा आजको समयको नेतृत्व, आजको समयको समाजको विज्ञान भनेको समाज बनाउने विज्ञान हो। त्यो समाज बनाउने विज्ञानको नेतृत्व गर्छु भनेको कारणले गर्दाखेरिमा सहयोग गर्ने हो नि, समर्थन गर्ने हो नि। यो अहिलेको तपाईँले भन्नुहुन्छ नि ज्ञानेन्द्र शाहसँग के छ त्यो चिज, नेपाल बनाउने चिज के छ, कहाँ कहाँ अब पुल बनाउने त्यो छ, बाटो कस्तो बनाउने, सहर कस्तो बनाउने, त्यो रोडम्याप छ? छैन।
त्यो त ओलीसँग पनि देखिएन, प्रश्न भनिदिनुहोस् न, उयो त्यो त ओलीबासँग पनि देखिएन।
त्यसकारण
उहाँले कहिले बरबराएर रेल ल्याउँछु भन्नुहुन्छ, रेलको लागि यहाँ
मैले
मानव हुँदा पानी जहाज ल्याउँछु भन्नुहुन्छ, समुद्रै कहीँ देखिँदैन।
तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरिमा हामी विषयमा होइन विचारमा जानुपर्छ। विषयमा त्रुटि हुनसक्छ तर मकसद र विचार कस्तो थियो
ल ल ल तपाईँलाई म विषयमा भनौँ, अब तार्किक रूपमै जाउँ न त। ओलीबा 20 वर्ष पहिला राजाको यो गणतन्त्र आउनुभन्दा 8-10 वर्ष 4-5 वर्ष पहिला राजाको हातबाट टीका लाएर एक चप्पल एक सरो लुगामा हिँड्ने केपी ओली अहिले दुई दुई महल काठमाडौँमा, त्यो पनि करोडपति यास आरामको राजाको भन्दा डबल जिन्दगी कसरी बिताइराख्नु भएको छ बताइदिनुहोस् न त।
होइन। तपाईँले
अमेरिकाको पानी नेपालको होइन, विश्वको सबैभन्दा महँगो पानी खाइराख्नु भएको छ त, ग्लिसरी वाटर।
हो, यो हल्ला चाहिँ केही अतिवादीहरूले चलाएको हल्ला हो, जसले दरबारभित्र गुड फ्राइडे होइन 2059 साल माघ 19 गते के बार पर्छ तपाईँलाई थाहा छ? गुड फ्राइडे थियो त्यो दिन। गुड फ्राइडे भनेको के हो? संसारका सबभन्दा महँगो रक्सी ल्याएर खाने र संसारका सबभन्दा चाहिँ राम्रा सुन्दरीहरूलाई लिएर आएर दरबारमा नाङ्गे नचाउने दिन हो त्यो। हेर्नुहोस्, त्यो दिन जसले नेपालमा सुरु गरेर चाहिँ गरिरहेका थिए, त्यसरी इन्जोय गरेर सत्ता सञ्चालन गरिरहेका थिए, ती मान्छेकाले चलाएको यो निराधार हल्ला हो। केपी ओलीको व्यक्तिगत सम्पत्ति केही पनि छैन,
केही पनि छैन।
केही पनि छैन। त्यो यदि सम्पत्ति छ भने
कम्बोडिया काण्ड के हो त फेरि?
केपी ओलीको के एक पैसाको कुनै व्यक्तिगत सम्पत्ति छैन। त्यो यदि छ भने, त्यो देखियो भने आज होइन 100 वर्ष पछाडि, आज होइन 50 वर्ष पछाडि, आज होइन 150 वर्ष पछाडि नेपाली समाजमा नेकपा एमालेको कार्यकर्ताहरूको छाला तारे हुन्छ देखियो भने। त्यो अहिले 10 लाख एमालेका कार्यकर्ताहरूले यो कुरा गर्न तयार छन्। अनावश्यक हल्ला चलाएर चलाउने कुरा होइन नि, मान्छेलाई प्रोपोगान्डा ढङ्गले चाहिँ बदनाम गराउने कुरा होइन नि।
कम्बोडिया काण्ड के हो बताइदिनुहोस् न त आम नेपालीलाई भने।
यी सबै तपाईँलाई मैले भनिहालेँ, संसारका सबैभन्दा महँगो रक्सी लिएर आएर संसारका सबैभन्दा सुन्दरीसँग हरेक हप्तामा एक दिन गुड फ्राइडे मनाउनेहरूले चलाएको हल्ला हो यो।
अब बताइदिनुहोस्। पछिल्लो समय अब अहिलेको राजनीतिक इस्युमा आउँ। अब सरकार राष्ट्रिय सहमतिको सरकार बनाउने, यो सरकार ढलाउनु पर्छ भनेर चर्चा चलिरहेकै बेला हाम्रो परराष्ट्र मन्त्री आरजु राणा भारत रहस्यमय तरिकाले एक हप्ता जति बसिराख्नु भएको छ। योभन्दा अगाडि पनि पटक पटक जानुभयो, एक पटक होइन। यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
उहाँ राणाको छोरी हो। केही राणाहरू पहिला यहाँ चाहिँ तपाईँको ए क्लास, बी क्लास र सी क्लासका राणाहरू थिए। त्यतिखेर धेरै राणाहरू चाहिँ यहाँबाट चाहिँ उता कलकत्तामा, बम्बईमा गएर जमिन किनेर बसेका छन्। सायद उहाँ तिनै आफन्तहरूलाई भेट्न जानुभयो होला।
देशको परराष्ट्र मन्त्री पनि भारत जस्तो ठाउँमा, त्यसो भए त्यहाँ
उहाँको व्यक्तिगत सम्बन्ध रहन सक्यो। उहाँ परराष्ट्र मन्त्रीको हैसियतले, नेपाल सरकारको परराष्ट्र मन्त्रीको हैसियतले क्याबिनेटको निर्णयबाट जानुभएको होइन।
होइन।
उहाँ होइन,
कस्तो गम्भीर कुरा गर्नुभयो भने
उहाँ आफ्ना व्यक्तिगत सम्बन्धहरूसँग, एउटा नेताको व्यक्तिगत सम्बन्धहरू पनि हुन्छ। त्यहाँ उहाँ माइती मावला गर्न पाइन्छ नि सबैले। म पनि तिहारमा हामी पनि जान्छौँ, दसैँमा पनि जान्छौँ होइन। त्यो माइती मावली गर्ने कुरा चेलीहरू बेटीबेटीको लागि सामान्य कुरा हो।
देशको राष्ट्रको परराष्ट्र मन्त्रीको हैसियतले जानुभएको होइन त्यसो भए इन्डिया अहिले भ्रमण।
त्यस्तो उहाँले त्यहाँ गएर कुनै त्यस्तो नजायज काम गरेको वा त्यस्तो कुनै सन्धि सम्झौता गरेको कुरा होइन। जान आउन माइती मावलो गर्न पाइन्छ
अब बताइदिनुहोस् न, त्यसो भए सत्ता समीकरण अब हल्ला चलिरहेको छ, अब देशले छिट्टै फेरि महिला प्रधानमन्त्री पाउँदैछ भन्ने किसिमको चर्चा पनि चलिरहेको छ नि।
होइन, म यो लोकतन्त्रमा हरेक विषयमा हल्ला गर्न पाइन्छ, बहस गर्न पाइन्छ, हरेक एङ्गलबाट क्या, हरेक एङ्गलबाट बहस गर्न पाइन्छ, चर्चा चलाउन पाइन्छ।
होइन, चर्चा पनि कस्तो बेला चल्यो हेर्नु त, सडकमा राजावादीहरू आदित्यनाथको फोटो राखेर हिँड्ने, त्यही समयमा नेपाल सरकारको परराष्ट्र मन्त्री हप्तौँ
संसार आदि खाएर आएको चङ्गेज खानलाई त लखेटेका नेपालीले संसारको 60% भूभाग कब्जा गरेर नेपाल छिर्न लागेको अङ्ग्रेजलाई लखेटेको नेपालीले एउटा आदित्यनाथको फोटो लिएर आएर के गर्न सक्ला? त्योसँग झुक्ला नेपाली?
अबको प्रधानमन्त्री हो सर,
एउटा आदित्यनाथको एउटा राज्यको एउटा चाहिँ स्टेटको चाहिँ मुख्यमन्त्रीको फोटो लिएर आएर कोही नेपाली कोही स्थापित हुने र कोही विस्थापित हुने कुरा हुन सक्दैन।
होइन सर, श्रीराम सर, अबको हुने भारतको प्रधानमन्त्री, अपकमिङ प्राइम मिनिस्टर इन्डियाको,
नेपोलियन बोनापार्ट तपाईँले सुन्नुभएको थियो, संसारको सबभन्दा ठुलो बादशाह। चङ्गेज खान सुन्नुभएको थियो, उनीहरूको सेना नेपाल खान्छु भनेर आएका होइनन् र? होइन, सम्भव छैन त्यो कुरा। नेपालीहरूलाई संसारमा कसैले हराउन सक्ने सम्भावना छैन, त्यो इतिहास नै होइन नेपालीहरूको।
भोलि यही उसमा यहाँ देशमा रक्तपात भयो भने त भागाभागको अवस्था, अशान्ति भयो भने त्यसको जिम्मा कसले लिन्छ? तपाईँहरू जस्तो युवाहरूले त फेरि केही पनि भएको छैन भन्नुहुन्छ,
अशान्त हुन कसले? संसारलाई शान्त बनाउँदै हिँड्ने नेपाल होइन। तपाईँको फोकल्यान्डमा अशान्त हुँदाखेरि नेपालीले गएर शान्त बनाउँछ। आज पनि इन्डियाको लद्दाखमा अशान्त हुन खोज्यो भने नेपालीले गएर शान्त बनाउँछ। सुन्नुभएको छ? चिकन नेक भन्ने यहाँ छ नि हाम्रो यो बङ्गलादेश र यो इन्डियाको बिचमा, त्यहाँ पनि आज नेपालीहरू शान्त बनाउनुको लागि बसिरहेछन्। संसारभरि शान्तिको लागि पहरेदार बसेको नेपालभित्र कसैले अशान्त मचाउन खोज्यो भने सम्भव छैन, त्यो छैन।
सम्भव छैन त्यसो भए। अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा संसदमा एउटा गम्भीर विषय पनि उठ्यो, त्यो विषय पनि अब तपाईँको धारणा जान्न चाहेको। नेपालमा यौन व्यवसाय र गाँजा व्यवसाय चाहिँ लिगलाइज गर्नुपर्छ र जसले गर्दा विश्वका हजारौँ पर्यटकहरूलाई लोभ्याउन सकिन्छ भनेर काङ्ग्रेसका, त्यो पनि सामान्य मान्छेले भनेको भए त हुन्थेन, संसदमा काङ्ग्रेसका जिम्मेवार व्यक्तिले भन्नुभयो, सचेतकले, प्रमुख सचेतकले।
होइन, काङ्ग्रेसको विषयमा अलिकति फरक ढङ्गले हामीले व्याख्या गर्नुपर्छ। तपाईँले टाइम छुट्टै छुट्याउनुपर्छ। काङ्ग्रेस के हो भन्ने विषयमा अलिकति हामीले फरक जान्नुपर्छ।
बताइदिनुहोस्।
काङ्ग्रेस के हो भने काङ्ग्रेसमा यो यसको इतिहास हेर्दाखेरि अलिक फरक ढङ्गले अलिक धेरै बहस लाग्छ, यसलाई टाइम धेरै लाग्छ, यो पछि हामी गर्दै जाउँला। अहिले सर्टकट अहिले तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ, काङ्ग्रेस यस्तो ठाउँमा पुग्यो, काङ्ग्रेस यस्तो ठाउँमा पुग्यो कि काङ्ग्रेसबाट प्रधानमन्त्री हुन्छु भन्ने मान्छे, काङ्ग्रेस चलाउँछु भन्ने मान्छे दारा किटेर तपाईँको पाहुरा खुवाइचेर संसारभर भिख मागेर खान्छु भन्छ क्या। इन्डिया जान्छु भिख मागेर ल्याउँछु, चाइना जान्छु भिख मागेर ल्याउँछु, अमेरिका जान्छु भिख मागेर खान्छु भन्छ क्या काङ्ग्रेस। अब हुँदा हुँदा अहिले शरीरै बेचेर खान्छु भन्न थाल्यो काङ्ग्रेस। कहाँ गयो काङ्ग्रेसका ती डल्ले दादाहरू? तिनीहरूलाई म प्रश्न गर्न चाहन्छु, कहाँ छन्, कुन कुलामा के गरिरहेछन् ती? उनीहरूलाई गर्नुहोस् तपाईँले यो प्रश्न। के देश यो नेपालीहरू चाहिँ भिख मागेर खान जन्मेका हुन्? नेपालीहरू शरीर बेचेर खान जन्मेका हुन्? तिमीहरूको नेतृत्व आयो भने के त्यही गर्ने हो के हो? उनीहरूलाई यो प्रश्न उनीहरूलाई सोध्नुपर्ने आवश्यक छ तपाईँले।
त्यसो भए यौन व्यवसाय गरेर कुनै पनि हालतमा नेपालमा स्वीकार छैन है तपाईँले भन्नु खोज्नु।
हामीले
थाइल्यान्ड विकास भएको इतिहास दिइराख्नु भएको छ त उहाँहरूले पनि।
उहाँहरूलाई नेपालको इतिहासै थाहा छैन। नेपालमा इतिहास केही मान्छेहरू चाहिँ अहिले सट सट राति ओछ्यानमा सुतेर उठेर आएका मान्छेहरू छन् क्या राजनीतिमा। मैदानबाट नआइकन उसले त्यो कुरा बुझ्दैन। हेर्नुहोस्, राजनीति भनेको ओछ्यानबाट उठेर आउने कुरा होइन, मैदानबाट उठेर आउने कुरा हो, होइन? त्यो अहिले के ट्रेन्ड चलेको छ भने बेलुका सुत्दाखेरि अझ अर्को गजबको ट्रेन्ड त के छ भन्दाखेरिमा यहाँ चाहिँ जर्मनसँग बिहे गरेर आनन्दसँग बसेको छ, उता इटली पुग्यो इटलीसँग बिहे, इटलीसँग फेला पारेर बिहे गरेर बसेको छ, उता अमेरिकातिर गयो अमेरिकन फेला पारेर बिहे गरेर बसेको छ, अब बुढेसकाल पनि लायो भनेर टक्क नेपाल आउँदाखेरि त बेलुका माइत आएको यसो घुम्न त पहिलाका आफ्ना दौतरीहरू कहाँ के गरिरहेका छन्, बा आमालाई कस्तो छ, साथी सङ्गति कस्तो छ, यसो नेपालको न्यासो मेट्नु पऱ्यो भनेर दुई चार दिन घुम्न आएको मान्छे त भोलिपल्ट त यता सांसद, त्यसलाई के थाहा नेपालको बारेमा? ओछ्यानबाट उठेर आएका मान्छेलाई जवाफ दिइरहन सम्भव छैन। यो नेपाल ज्ञानको भूमि हो, यो नेपाल दानको भूमि हो, यो नेपाल बलिदानको भूमि हो।
के भन्नुहुन्छ?
हिजो पनि थियो, आज पनि छन् र भोलि पनि छन्। नेपालीहरूले संसारमा ज्ञान बाँड्ने हो, हामीले संसारलाई दान दिने हो र आवश्यक पर्दा संसारलाई फेरि बलिदान पनि नेपालीले गर्ने हो। त्यो वीरहरूका सन्तान हौँ हामी, ती ऋषिमुनिका सन्तान हौँ हामी ज्ञानका लागि। अब यी भर्खर भर्खर ओछ्यानबाट उठेर आएका मान्छेहरूसँग जवाफ दिएर पत्ता लाग्दैन।
त्यसमा शरीर बेचेर देश विकास हुँदैन। तपाईँको प्रश्न लाइन काङ्ग्रेसलाई के हो तपाईँको अन्तिम?
त्यो मन लाग्नेहरूले, काङ्ग्रेसीहरूले त्यो गरेर ज्यान पाले हुन्छ। अब 84बाट त उनीहरू बढाइँदैछन्, अब ज्यान पाल्नलाई त्यो धन्दा सुरु गरे हुन्छ काङ्ग्रेसले।
त्यही हो तपाईँको प्रश्न लाइन।
एकदमै।
अन्तिममा आम नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने नेपाल ज्ञानको भूमि हो, नेपाल दानको भूमि हो, नेपाल बलिदानको भूमि हो। हामीले आवश्यक पर्दा संसारलाई शान्त तुल्याउनुपर्छ, हामीले आवश्यक पर्दा संसारलाई ज्ञान दिनुपर्छ, हामीले आवश्यक पर्दा सिर्जनाको एउटा सागर उढाल्नुपर्छ संसारभरि। हाम्रा सन्तान, हाम्रा वीरहरूको रगतलाई, हाम्रो वीरहरूको इतिहासलाई हामी हरेक मानिसले बुझ्न आवश्यक छ। तिमीहरू एकछिन भोक लाएर बाबुआमालाई कोतर्ने सन्तान त्यो कपुत हो। हामी यो नेपालको भूमिबाट कपुतको जन्म हुन सक्दैन। तपाईँहरूको इतिहास तपाईँले बुझ्नुपर्छ। तपाईँले आफ्नो इतिहासलाई नबुझिकन भविष्य निर्माण गर्न सक्नुहुन्न भन्न चाहन्छु म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
हस्, thank you so much Shriram sir, नमस्कार।
हस्, धन्यवाद।